चेक हस्तान्तरण गर्दैछौँ। बौद्धिक असक्षमता भएका व्यक्तिहरूलाई घाँस बाँस कपास साथै उचित स्वास्थ्य सेवा र रेगुलर काउन्सिलिङ दिँदै आइरहेको छ यस संस्थाले। र यो उहाँको बारेमा अझ जान्ने इच्छा राख्नुहुन्छ भने यहाँहरूले फेसबुकमा नेपाली स्नेही काख पेज फलो गर्न सक्नुहुन्छ। सो आज हामी सबैजना धन्य भएका छौँ, किनभने हामीले काटेको, तपाईँहरूले हामीले गरेको यो इभेन्टको केही रकम उहाँहरूलाई गएको छ। त्यो भनेको चाहिँ हामीले एउटा धर्म कमाएको जस्तो पनि हो। त्यसको लागि हामी सम्पूर्णलाई जोरदार ताली एकचोटि फेरि। धन्यवाद।
त्यति गाह्रो छ नाङ्गो पाइला भनेर हैन। अब यस्ता कति घटनाहरू छन् जो चाहिँ नाङ्गो पाइलाले हिँडेका छन् महिलाहरूले, कति घटनाहरू त्यस्ता। हेलो, नमस्कार सबैलाई, जुम्बा परिवारलाई र नाङ्गो पाइला परिवारलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि नेपाली स्नेही काखलाई हजुरहरूले सम्झिनुभयो, नेपाली स्नेही काखलाई माया गर्नुभयो। यत्रो मासले चाहिँ नेपाली स्नेही काखलाई प्रेम गरिदिनु भनेको नेपाली स्नेही काखको लागि ठुलो कुरा हो। म श्रीनेहा पोखरेल। नेपाली स्नेही काख भन्ने बित्तिकै कतिलाई थाहै नहोला नेपाली स्नेही काख भनेको के हो त, के गर्छ नेपाली स्नेही काखले, यो संस्थाले चाहिँ के गरिरहेको छ भनेर जिज्ञासा लाग्न सक्छ। नेपाली स्नेही काख त्यस्तो काख हो जो नेपाल आमाको छोराछोरीहरू चाहिँ त्यो फोहोरको थुप्रोमा खाना खोजिराख्नु भएको छ। शरीर पुरै कुहिएर एक ठाउँबाट अर्को ठाउँमा राख्दाखेरि पिपै पिप हुने 50 वर्षको मानसिक सन्तुलन गुमेको आमा बलात्कार भइराख्नु भएको छ र त्यो मानसिक सन्तुलन गुमेको आमा त्यो नाङ्गो रातमा उहाँ बलात्कार भएर त्यही बाटोमा बच्चा जन्माइराख्नु भएको छ। मनोरोगी मानसिक सन्तुलन गुमाएर विक्षिप्त भएर आफ्नै घर बिर्सेर म कहाँ छु, के गरिरहेको छु र कुन ठाउँमा छु भन्ने थाहा नपाएको व्यक्तिहरू चाहिँ नेपाली स्नेही काखमा हुनुहुन्छ, जो फोहोरको थुप्रोमै सुतिराख्नु भएको छ, कोही ढलको, कोही विष्णुमतीको पानी खाइराख्नु भएको छ। अनि एउटा घटना चाहिँ मैले ठ्याक्क सम्झेँ, एउटा आमा चाहिँ आफ्नै पिप खानुहुन्छ अरे, उहाँलाई खाना खानुपर्छ भन्ने थाहा छैन, आफ्नै पिप खानुहुन्छ अरे। अनि उहाँलाई कति रोग लाग्यो होला। हामीले खाना स्वस्थ खानुपर्छ, हामीले स्वस्थ बस्नुपर्छ भनेर हामी सोचिरहेको हुन्छौँ, उहाँले आफ्नो पिप खानुहुन्छ अरे। र उहाँलाई चाहिँ हामीले नलपरासीमा नै उपचार गराइरहेछौँ, छिटोभन्दा छिटो लिएर आउन लागेछौँ। र 50 वर्षको आमा चाहिँ एक ठाउँबाट अर्को ठाउँ राख्दाखेरि चाहिँ पिपै पिप, र उहाँलाई चाहिँ पिसाब जचाउनुभन्दा पिप बाहेक केही पनि आएन। त्यो आमा पनि त्यहाँ सडकमै 5जना त्यो भाइहरूबाट चाहिँ सडकमै बस्ने भाइहरूबाट बलात्कार हुनुहुँदो रहेछ। त्यस्ता आमाहरू र त्यस्तो महिलाहरू र त्यस्ता दाजुभाइहरू जो मानसिक सन्तुलन गुमाएर म कहाँ छु, के गरिरहेको छु, कुन ठाउँमा छु, राम्रो नराम्रो कुनै पनि थाहा नहुने बालक जस्ता अबोध व्यक्तिहरूलाई चाहिँ नेपाली स्नेही काखले न्यानो काख दिएको छ, उहाँहरूलाई स्नेही काख दिएछ। र नेपाली स्नेही काखलाई हजुरहरूले चुनेर चाहिँ हामीलाई यहाँ बोलाउनु हाम्रो लागि ठुलो कुरा हो। नेपाली स्नेही काखको नाङ्गो पाइला आफै त्यहाँ गएर हेर्नु भएको थियो, नेपाली स्नेही काखको कस्तो छ त स्थिति, र यहाँमध्ये कतिजना होइसिन्छ जसको सुन्दर अनुहार देखिरहेको छु, उहाँहरू आफै आएर खाना खुवाइसकेको छ हामीहरूलाई होइन। नेपाली स्नेही काखका त्यस्ता दिदीबहिनीहरूलाई र त्यस्तो महिलाहरू जो चाहिँ बाटोमै आफ्नो नाम थाहा नभइकन मानसिक सन्तुलन गुमाएर प्रेग्नेन्ट हुनुभएको छ, बाटोमै बच्चा जन्माउनु भएको छ, त्यस्ता बच्चाहरू पनि नेपाली स्नेही काखमा हुनुहुन्छ। उहाँहरूलाई नि खाना खुवाएर आउनु भयो र नेपाली स्नेही काखलाई के निड छ त? हाम्रो यो मासको त त्यस्तो निडेड ठाउँमा जाओस् जहाँ चाहिँ केही होस्, उहाँहरूको लागि अलिकति भए पनि राहत मिलोस् भनेर जुन प्रेमले हजुरहरूले नेपाली स्नेही काखलाई यहाँ बोलाइस्यो र जुन हामीलाई चाहिँ धनराशि दिस्यो त्यो हाम्रो लागि ठुलो कुरा हो। यसरी बर्थडे, तिथि, एनिभर्सरी गरेर चाहिँ हामीले नेपाली स्नेही काखलाई सर्भाइभ गरिराख्दाखेरि हजुरहरूले चाहिँ यो साथ दिनु हाम्रो लागि ठुलो कुरा हो। सबैले हातेमालो गर्नुभयो भने अझै 300 जनाभन्दा बढी नेपाली स्नेही काखमा त्यस्तो व्यक्तिहरू बस्ने चाहिँ टरो बन्दैछ। हजुरहरू सबैको साथ छ र भइरहेको सधैँ प्रेम होस् र हजुरहरू नेपाली स्नेही काखमा चाहिँ छिटोभन्दा छिटो आइपुग्नु भएको छ भने चाहिँ आइपुग्नु होला भन्न चाहन्छु। र सर्वप्रथम त नाङ्गो पाइलालाई एकदम धेरै thank you. नाङ्गो पाइलाले मैले अस्ति पनि कुरा गरिरहेको थिएँ, नाङ्गो पाइला जब नेपाली स्नेही काखमा पाइला टेकेको थियो त्यतिखेर भनेको थियो, ओहो कस्तो राम्रो नाम। मैले नाङ्गो पाइला भन्ने बित्तिकै वुमनलाई जोडेँ, किनभने कति कुराहरू त्यो अहिले हामी चाहिँ होइन फिटनेस कसरी हुने म्यान र वुमन बराबरी हो भनेर चाहिँ हामी लडिरहेछौँ, तर त्यस्ता ठाउँ छ जहाँ चाहिँ चप्पल पनि छैन, त्यो याद आयो मलाई। त्यस्ता ठाउँहरू छन् जहाँ चाहिँ महिलाले म भन्न पाउँदैनन् र महिला त एकदमै पावरफुल हो हामी भनेर बाँच्छिन्, तर उनले उसको लागि सोच्न पाउँदैनन्। त्यतिखेर मलाई नाङ्गो पाइलाको याद आयो। अनि यो सबै सेवाहरू गरिराख्दाखेरि चाहिँ मलाई सोध्नुहुन्छ, तपाईँ यस्तो यो टाइममा चाहिँ होइन आफ्नो लाइफ नजिएर किन आफ्नो जीवनलाई चाहिँ तिलाञ्जली दिइराख्नु भएको छ? त्यतिखेर म हजुरहरूको यो पावर लिएर भन्छु कि मसँग चाहिँ यति धेरै मान्छेहरू हुनुहुन्छ, यो मैले गरेको होइन, यी मेरा समाजहरूले गरेको हो। नेपाली स्नेही काखलाई मैले बचाएको होइन, समाजले बचाइरहेछ। एउटा सानो पहिलो आवाज चाहिँ मेरो थियो। अब चाहिँ बाटोमा त्यसरी पिपै पिप भएर बलात्कार भएर मनोरोगी आमाहरू त्यो फोहोरको थुप्रोमा सुन्तलाको कुहिएको सुन्तलाको बोक्रा खाएर अब बस्ने छैनन्, किनकि हामी छौँ र नाङ्गो पाइला नि हामीसँग छ, जुम्बाको सम्पूर्ण परिवार हामीसँग हुनुहुन्छ। धेरै धेरै धन्यवाद हजुरलाई र इन्जोय गर्छेला। Thank you so much नाङ्गो पाइला।
हेलो श्रीनेहाजी, नमस्कार।
हजुर नमस्कार।
रु 50,000 र केही सम्मानले हजुरलाई सम्मान गरेको छ, के भन्न चाहनुहुन्छ?
हजुर यो चाहिँ नाङ्गो होइन, नाङ्गो पाइलालाई चाहिँ मैले एकदम धेरै thank you भन्न चाहन्छु, किनभने नेपाली स्नेही काखलाई चाहिँ उहाँहरूले आफै आउनु भएको थियो अनि त्यहाँ गाह्रो साह्रो उहाँहरूले हेर्नु भएको थियो। यहाँ चाहिँ खानादेखि लिएर बाससम्मको एकदम ठुलो प्रब्लम रहेछ होइन, किन मासलाई चाहिँ सेवा गरिरहेछ, ठुलो रकम खर्च भइरहेछ, तर पनि यहाँ चाहिँ राहत मिलिरहेको छैन होइन भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई चुज गरेर यो सेवा गर्छ, हाम्रो लागि ठुलो कुरा हो र सम्पूर्णले हातेमालो गर्नुभएको छ र एक छाक नेपाली स्नेही काखलाई खुवाइराख्नु भएको छ, त्यसको लागि सम्पूर्ण नेपालीलाई नै म धन्यवाद भन्छु। र यो जुम्बा होइन, जुम्बा गर्ने सम्पूर्ण फ्यामिलीले नाङ्गो पाइलाबाट चाहिँ हामीलाई सेवा दिएको छ, हाम्रो लागि ठुलो कुरा हो यो।
हजुर, यो रकम चाहिँ केमा युज हुनेछ अथवा टहरा निर्माण भइरहेको छ त्यसको कहाँसम्म प्रोसेस गएको छ?
अभियसली पनि हामीले असारमा सिद्धाइसक्नु पर्ने थियो होइन, हामीले धेरै आवाजहरू उठायौँ। नेपाली स्नेही काखलाई चाहिँ छिटोभन्दा छिटो टहरा बनाएर चाहिँ नेपाली स्नेही काखको परिवारलाई चाहिँ उता पठाउने भनेर चाहिँ होइन हामीले धेरै धेरै प्रयास गऱ्यौँ, तर हामी असमर्थ भयौँ, किन त्यहीँ पानीले डुबायो, त्यहीँ नै समस्याहरू पर्यो, त्यहीँकै समस्याहरू टालटुल गरेर उहाँहरूलाई एक छाक मिठो खुवाउँदा खुवाउँदै हामी त्यहाँ रुमलियौँ। त्यो भएको कारणले चाहिँ हामी एकदमै पछाडि पऱ्यौँ। सो यो पैसा चाहिँ हामीले लर सिधै टहरामा चाहिँ लाउनेछौँ र सम्पूर्ण नेपालीलाई आह्वान गर्छु, किनभने असारमा सिद्धिनु पर्ने होइन, अब हामी असोजमा आइसक्यौँ, हामीले सिद्धाउन सकेका छैनौँ। एकचोटि सम्पूर्णले बलियो तरिकाले हातेमालो गरिदिनु भयो भने नेपाली स्नेही काखमा चाहिँ 300 जना बस्ने मनोरोगी बस्ने, जो चाहिँ हजुरलाई कोही फोहोरको थुप्रोमा हुनुहुन्छ, कोही आमा, अब चितवनको आमाको कुरा गरेँ होइन, हामीले उहाँलाई चाहिँ हामीले राहत दिइरहेछौँ, वहीँ चितवनमा नै हस्पिटलमा राखिरहेछौँ। हो यस्तो यस्तो अवस्था छ र कोही पुरा शरीर राख्नु भएको छ, उहाँहरू चाहिँ नेपाली स्नेही काखमा आएर एउटा स्वस्थ जीवन जिउनुहुन्छ भन्ने आशा छ। मनोरोगी सम्पूर्णलाई हामी चाहिँ राम्रो जीवन दिने प्रयास गरिरहेछौँ।
हजुर, धन्यवाद।
हजुर, thank you so much.